नष्ट गर्दछु भनेर भगवान परमात्माले बिन्ती गर्नु जब आज्ञा गर्नुभएको छ। त्यही भएर भगवानलाई प्राप्ति गर्न, भगवानको पूजा गर्न, भगवानको भक्ति प्राप्ति गर्नका खातिरमा कुनै जात, कुल, धर्म, वर्ण, पूजा पाठ, ऐश्वर्य, सम्पत्ति केही चाहिँदैन, केवल भक्ति भए मात्र हुन्छ। यो तिमीलाई मैले बताएँ। अब भगवान परमात्माका बाबा वसुदेवजी बुढा हुँदै जानुभयो, मनमा अलि शान्ति पनि हुन छोड्यो। एक दिन कृष्ण भगवानसँग घरमा बसेर बाबाले भन्नुहुन्छ, बाबु छोरा, साक्षात् भगवान चतुर्बाबु नारायण मेरो छोरो भएर आएका छौ, तिमी यस्तो छोरो पाउनु मेरो अहोभाग्य। तर मलाई मनमा शान्ति भएन। अब उमेर पुग्दै पुग्दै गयो, बुढो हुँदै हुँदै गयो, अब कालले पासो लाउँदै लाउँदै गयो, तर दिने दिने मन अशान्त छ भनेर भगवानसँग भनेपछि नारद नाम गरेका देवर्षिलाई मेरो बाबालाई ज्ञान दिइबक्छु भनेर भगवानले भनेपछि नारद ऋषिले वसुदेवलाई आत्मज्ञान सम्बन्धी प्रमाण गर्दै हुनुहुन्छ। नयम मया निद्रधानी न देवा मृच्छिला मया ते पुनन्तिरु कालेन दर्शनादेव साधव। हेरे राजा वसुदेव, तिमीले जब जलमा मात्रै, पानीमा मात्रै चोखो बुद्धि नराख, मूर्तिमा मात्र ईश्वर बुद्धि नराख, बाहिरी शरीर पवित्र गराउनका खातिरमा जल महत्त्वपूर्ण कुरा हो, तर हृदय पवित्र गराउनका खातिरमा भगवान श्रीहरिको नाम सङ्कीर्तनले आवश्यक पर्दछ। हरिनाम रूपी गङ्गामा ननुहाइकन हृदय शुद्ध हुँदैन, यो तिमीले जान। त्यस कारणले गर्दा भागवत धर्म जान्नेवाला साधुहरू, सन्तहरू, महन्तहरू, भगवानका परम भक्तहरूको सङ्गत गरेर भगवानका परम भक्तहरूका जब आश्रयमा बस, उहाँहरूका कथाहरू सुन, प्रभुको गुणानुवाद सुन। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, किन भन्दा ते पुनन्तुरु कालेन दर्शनादेव साधव। तीर्थहरू, मन्दिरहरूले धेरै समयमा, व्रतहरू, साधनाहरूले धेरै समयमा मान्छेलाई पवित्र गराउँदछन्, तर भगवानका परम भक्तहरू, भागवती सन्त महन्त महात्माहरूले दर्शन पाउँदा साथ मान्छेलाई पवित्र गराउँदछन्। गङ्गामा नुहाएर पवित्र भइन्छ, तर धेरै गङ्गा साधना गर्नुपर्छ। व्रत गरेर पनि पवित्र भइन्छ, संसारी जञ्जाल काट्न सकिन्छ, तर धेरै व्रत साधना गर्नुपर्ने हुन्छ। दान गरेर पनि मुक्ति प्राप्ति गर्न सकिन्छ, संसारको यो भवसागर तर्न सकिन्छ, तर धेरै साधना गर्नुपर्ने हुन्छ। तर भागवत धर्म मान्नाले, भगवानको भक्ति गर्नाले, भगवानका चरणका चञ्चरी, भगवानका परम भक्तहरूको सङ्गतले गर्दा व्यक्तिहरू दर्शनादेव साधना तुरुन्त मोक्ष हुन सक्दछन्। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, ऐसात्मबोधि कुण पितृधातुके सदी कलत्र दिशि भौम इजभि यत्र बुद्धि सलिलेन करिचि जलेषु विजिज्ञासु सैव गोखर। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, केवल पासामा मात्र देवताको बुद्धि राख्नाले, नदीमा जलमा मात्र र पवित्रताको भाव राख्नाले, अनि मनमा घमण्ड राख्नाले, अनि भगवानको भक्ति भन्दा पनि कर्ममा बढी आसक्ति हुनाले गर्दा तरेर जान गाह्रो हुन्छ। र राजा, सबै प्राणीमा भगवानको भाव राख, अनि शिरमुनिदेखि भुसुनासम्म प्रभुले सबका घटमा कम्म भुसुना, घिउ कमिला, कुरो सुपिया सबैमा भगवानको भाव राख, सबैमा परमात्माको दर्शन गर। यसैबाट तिमी जब तरेर जान सक्छौ बाबु, गाईमा पनि भगवानको दर्शन गर, खरामा जब गधामा पनि भगवानको दर्शन गर, कुकुरमा पनि भगवानको दर्शन गर, वेद पढ्नेवाला ब्राह्मण र जब चण्डालमा बराबर भाव राख, गौ मातामा र सामान्य जनावरमा पनि बराबर भाव राख, सबै ठाउँमा अणु अणुमा, कण कणमा, परमाणु परमाणुमा भगवानको भाव राख। राजा, यो गरौँ भनेदेखि तर्न सकिन्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। जुन परम पवित्र आत्मज्ञान सम्बन्धी कथा, जुन परम पवित्र भागवत धर्म सम्बन्धी यो महत्वपूर्ण आख्यान भगवानका बाबा वसुदेवलाई नारद ऋषिले बताउनु भएको छ। अब वसुदेवले भन्नुहुन्छ, गुरुदेव, म अब वृद्धकालले मलाई सताउँदै गयो, अब भगवानको बाबा भएको हुँदा धेरै लामो आयु मैले पाएँ, कृष्ण भगवानको बाबा हुन पाउनु, बलरामको बाबा हुन पाउनु मेरो अहोभाग्य, तर मनमा आजकल त्यति धेरै शान्ति छैन भगवान। हे नारदजी गुरुदेव, मलाई तपाईँ आत्मज्ञान प्रमाण गरिबक्सोस् भनेपछि नारद ऋषिले भन्नुहुन्छ, हेर बाबु, नदीका तीरमा गए तापनि, नदीका तीरमा बसे तापनि नुहाउँदासम्म सफा भइँदैन। त्यस कारणले गर्दा भगवानको सङ्गत प्राप्ति गरे तापनि बिना साधना मुक्ति भइँदैन, यो तिमीले जान। त्यस कारणले साधु पुरुषहरू, भागवत धर्म जान्नेवाला व्यक्तिहरू, भगवानका परम भक्तको सङ्गतबाट व्यक्ति अति शीघ्र पवित्र हुन्छ। जति शीघ्र साक्षात भगवानकै चरणमा बसेर पनि पवित्र भइँदैन। राजा, समानताको सिद्धान्त प्रतिपादन गर, समयमा भगवानको दर्शन गर, यसैबाट तरेर जान सकिन्छ भनेर नारद नाम गरेका देवर्षिले भगवानका बाबा वसुदेवलाई बताउनु भएको आत्मज्ञान सम्बन्धी कथालाई अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। अब के सुन्न चाहन्छ राजा भएर परीक्षित नामका राजालाई शुकदेव स्वामीले सोद्धा, अब भगवान परमात्माको गृहस्थी धर्म सम्बन्धी वर्णन सुनिरहेको छु गुरुदेव, अरू कथा सुनाइबक्सु भनेर बिन्ती गर्नेवाला राजा परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्माको अन्य कथा प्रमाणहरू आख्यान प्रमाण गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा श्री कृष्ण अर्पणमस्तु। श्री गोविन्द हरि भगवानको हरि श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण
गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय